देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
आदरणीय दर्शकवृन्दहरू, तपाईलाई स्वागत गर्दछु lightnepal.com को स्वास्थ्य सेगमेन्टमा। म हुँ रूपनी जीएम। आजको स्वास्थ्य सेगमेन्टमा हामीले नेपालमा दोस्रो पटक कलेजो प्रत्यारोपणको विषयलाई लिएका छौँ र त्यो प्रत्यारोपणका लागि आफ्नै बुवालाई 24 वर्षीय सरिता महर्जनले कलेजो प्रत्यारोपण गर्नुभएको छ। हामी यो विषयमा कुराकानी गर्नको लागि उहाँहरू बसेको स्थानसम्म आइपुगेका छौँ र त्यो स्थान हो सूर्यविनायक आदर्श टोलको यो बागमती क्लब भन्दो रहेछ यो ठाउँलाई। हामी उहाँको यो घरभित्र आइपुगेका छौँ। मेरो अगाडि चाहिँ सरिता हुनुहुन्छ, म उतातिर लान चाहन्छु तपाईँलाई। सरिताजी, स्वागत छ यो कुराकानीमा।
नमस्ते।
तपाईँहरू काठमाडौँको मान्छे होइन, यहाँ चाहिँ किन आउनुभएको बस्नलाई यो ठाउँमा?
यहाँ मेरो र मेरो ड्याडको अपरेसन भएको छ। अपरेसन भएको अहिले लगभग 15 दिन भयो। अनि अपरेसन पछि हामीलाई हिन्डुल गर्न गाह्रो भएर चाहिँ हामी यतानिर हामीले त्यहाँ नजिकै पनि रुम खोज्यौँ, कहीँ पनि खाली थिएन। तर यो ठाउँ एउटामा ठ्याक्कै हाम्रो रिलेटिभ्सको चिन्ने मान्छे भएर हामीले यहाँ एउटा खाली रुम पायौँ, त्यही भएर हामीले यहाँ बसिरहेछौँ।
अहिले अपरेसन 15 दिन भयो होइन, अपरेसन भएपछि अहिले अवस्था कस्तो छ बुवालाई अनि तपाईँलाई पनि?
हाम्रो अहिले दुवैजनाको अवस्था चाहिँ ठिकै छ, राम्रो भइरहेछ। अब पेन त हुन्छ, घाउ छ होइन, तर पनि जस त्यस्तो हस्पिटलाइजै हुनुपर्ने सिचुएसन चाहिँ छैन। मेडिसिनले चाहिँ काम गरिरहेको छ भन्नुपर्ला।
सुरुमा बुवालाई चाहिँ लक्षणहरू के देखिएको थियो कलेजोमा समस्या हुँदाखेरि बुवाको?
उहाँको पेट एकदम फुलिने, खुट्टा एकदमै सुन्निने होइन, अनि मुखबाट रगत आउने, एकदम खोकी लाग्ने रगत आउने त्यस्तो लक्षणहरू उहाँको धेरै देखियो। लगभग 1.5-2 वर्ष भयो त्यस्तो भएको चाहिँ, त्यस्तो लक्षण देखियो। अनि जस त्यो बेला थाहा भयो कि उहाँलाई लिभर प्रब्लम छ भनेर चाहिँ हामीले
अनि जब तपाईँहरूलाई थाहा भयो त्यसपछि उपचारको लागि सबैभन्दा सुरुमा कहाँ जानुभयो, प्रोसेसहरू कसरी सुरुवात गर्नुभयो, कुन कुन डाक्टरलाई देखाउनु भयो या फेरि एक्कासी यो भक्तपुरको हस्पिटलमा आउनुभयो?
भक्तपुरमा त एकैचोटि आएको होइनौँ। फर्स्टमा चाहिँ उहाँ टिचिङको बिरामी हुनुहुन्थ्यो, टिचिङमा हामी गरिरहेको थियौँ, महाराजगञ्ज टिचिङमा। त्यहाँ चाहिँ लगभग उहाँलाई धेरै टाइम हामी एडमिट पनि गऱ्यौँ। महिनाको लगभग एकचोटि उहाँलाई एडमिट गर्नु पर्थ्यो। एकदम उहाँ एकदम बिरामी भइराख्नुहुन्थ्यो कि। अनि त्यहाँ एडमिट गर्दा गर्दा त्यहीँको डक्टरहरूले चाहिँ उहाँको अपरेसन गर्ने टाइम भइसक्यो, उहाँलाई जस उहाँको लिभर एकदम कम बाँकी छ, तपाईँहरूले अपरेसन गर्दा राम्रो हुन्छ भन्ने उहाँले सल्लाह दिनुभयो। तर उहाँले भन्नुभएको अनुसार चाहिँ बाहिर गएर अपरेसन गर्नुपर्छ, लगभग 1 करोडदेखि 1.5 करोडसम्म लाग्ने कुरा गर्नुभयो। अब हामी मिडल क्लासको फ्यामिलीहरूले त्यति अफोर्ड गर्न त हामी सक्दै सक्दैनौँ। त्यही भएर हामीले त्यो टाइममा चाहिँ अब हो ड्याडको डेडलाइन जस्तो देखाइसक्नु भएको थियो, तर हामीले आश चाहिँ छोडेको थियौँ। अनि हामीले नगर्ने भनेर भनेको थियौँ त्यो बेला चाहिँ। तर टिचिङको त्यो टाइम पछि चाहिँ उहाँ लगभग 4-5 मन्थ्स उहाँलाई केही पनि भएन भन्नु पर्ला। त्यो पछि उहाँ एक्कासी एकदम नराम्रोसँग बिरामी हुनुभयो, एकदम उहाँ सेन्सलेसै हुनुभयो, उहाँको केही पनि पार्ट वर्क गरिरहेको थिएन। हामी टिचिङ लग्यौँ, त्यहाँको डक्टरहरूले त हेर्नु नै भएन उहाँलाई, जस उहाँलाई जस आशै छोड्नु भइसकेको थियो उहाँहरूले, उहाँको केही पनि हुँदै हुँदैन भन्नुभयो। अब आश र सास रहन्जेल आश भने जस्तो हामीलाई चाहिँ अब मलाई त ड्याडलाई जसरी पनि बचाउनु नै थियो। हामीले त्यहाँबाट निदान ल्यायौँ। निदानमा चाहिँ खास मेरो ममको डायलिसिस भइरहेको हुन्छ, त्यहाँ मम पेसेन्ट हो निदान हस्पिटलको। त्यहाँको कोअर्डिनेटरहरूसँग कुरा गरेर कन्भिन्स गरेर हामीले टिचिङबाट यता निदान सिफ्ट गऱ्यौँ। त्यहाँ ल्याएर डक्टर दिपेश गुरुआचार्य उहाँलाई भेट्यौँ, उहाँले हामीलाई एकदम धेरै हेल्प गरिदिनु भयो। ड्याड रिकभर हुनुभयो, रिकभर भन्नाले उहाँको होस आयो भन्नु पर्ला। अनि डक्टरले त्यो बेला पनि भन्नुभएको थियो कि उहाँको कन्डिसन राम्रो छैन, तपाईँहरूले केयर गर्नुपर्छ भन्नुभयो। तर त्यो एकचोटि उहाँ बिरामी हुनु भइसकेपछि लगभग फेरि कन्सट्यान्टली 3 चोटि फेरि त्यस्तै सिचुएसनमा जानुभयो। त्यो पछि डक्टरहरूले चाहिँ अब उहाँको टाइम धेरै छैन, तिमीहरूले अपरेसन गर्नु पर्यो। तर उहाँले डक्टर दिपेशले चाहिँ अहिले नेपालमै सम्भव छ लिभरको अपरेसन, फर्स्ट अपरेसन अहिले 1 महिनाभित्र हुन लागेको छ, तिमीहरूलाई पनि गर्नु छ भए चाहिँ तिमीहरू गर, तर डोनर चाहिँ आफ्नै फ्यामिलीबाट चाहिने कुरा गर्नुभयो उहाँले।
अनि पछि ड्याडको डेडलाइन देखाइसकेको थियो, अरू केही पनि उपाय छैन हामीसँग होइन। डेडलाइन देखाएको भएर मैले चाहिँ आफैले दिने मैले निदो गरेँ। अनि डक्टरहरूले सँग कन्सल्ट गरेर हामी पछि भक्तपुर हस्पिटल आइपुग्यौँ।
यो निकै ठुलो सेक्रिफाइस हो होइन? यस्तो चाहिँ एउटा आफ्नो बच्चाको लागि आमा बुवाले मात्रै गर्नुहुन्छ, तर बच्चाहरूले यस्तो चाहिँ मैले फर्स्ट टाइम सुनेको छु। इभन मेबी सायद यो फर्स्ट इभेन्ट नै हुनुपर्छ। तर तपाईँलाई दिने त्यो आँट, त्यो साहस र डर, यो तीन कुरामध्ये सबैभन्दा पहिलो कुरा कुन चाहिँ सृजना भयो तपाईँको मानस पटलमा?
मेरो दिमागमा त पहिला त केही पनि आएको थिएन, खालि एउटै थियो कि मेरो ड्याडलाई बचाउनुपर्छ जसरी पनि। डेडलाइन देखाएको थियो, जसरी पनि ड्याडलाई बचाउने। अब अपरेसनै भनेपछि चाहिँ फर्स्टमा त 2-3 मन्थ्स त हाम्रो रेगुलर चेकअप भइरहेको थियो, किनभने लिभरको त्यो अपरेसन मात्र गर्ने भएर पनि हुन्थेन, धेरै लङ प्रोसेस थियो। त्यो गर्दाखेरिसम्म मलाई केही डर लागेको थिएन। पछि अपरेसनै भन्दाखेरि चाहिँ अलिकति डर त लागिहाल्यो होइन, तर पनि दिमागमा चाहिँ यति कुरा थियो कि मेरो ड्याडलाई जसरी पनि बचाउनु छ।
तपाईँ कतिको स्योर हुनुहुन्थ्यो मेरो आफ्नो कलेजो निकालेर मैले दिएँ, मैले अपरेसन बाबालाई चाहिँ सफल बनाउनमा मैले हेल्प गरेँ भने चाहिँ बाबाको अपरेसन सक्सेस हुन्छ भन्नेमा कति पर्सेन्ट तपाईँ स्योर हुनुहुन्थ्यो सरिताजी?
स्योर भनेर त अब अपरेसनै भनेपछि मैले अब 100% म स्योर त हुन सक्दिनँ होइन, तर पनि मैले त त्यो टाइममा यो सोचिनँ कि अपरेसन गरेर पनि मेरो ड्याडको के थाहा हुन सक्थ्यो डेट होइन, त्यो दिमागमा चाहिँ केही थिएन। मलाई त यति मात्रै दिमागमा आइरहेको थियो कि म लिभर दिन्छु, मेरो ड्याड बाँच्नुहुन्छ। त्यो टाइममा चाहिँ त्यति
डक्टरले तपाईँलाई त्यही भन्नुभयो, तपाईँलाई त्यही ख्याल आयो?
हजुर, डक्टरले त भन्नुभएको थियो अपरेसन हो, हाम्रो हातमा हो, डक्टरहरूको हातमा हुन्छ अपरेसन, जे पनि हुनसक्छ अपरेसनमा, सानो एउटा मिस्टेकले जे पनि हुनसक्छ। लिभर अपरेसन भनेपछि त्यत्रो ठुलो हो फेरि। तर मलाई त्यो केही पनि दिमागमै आइरहेको थिएन, खालि दिमागमा एउटा चिजमा थियो कि ड्याडको डेडलाइन अगाडि आइसक्यो, डेडलाइन डेडलाइन दिमागमै डेडलाइन बाहेक अरू केही पनि थिएन, ड्याडलाई बचाउनु थियो मात्र थियो त्यो टाइममा चाहिँ।
बाबा के गर्नुहुन्छ?
बाबाको पहिले चाहिँ सानो नेवारी खाजा घर थियो, तर लगभग 1.5 1 year या 1 year 1.5 year भयो अहिले जस्ट उहाँले बन्द भएको। अहिले चाहिँ हजुर बिरामी भएपछि भन्नु पर्ला, खास त्यही होटेलको कारणले पनि हो उहाँको धेरै ड्रिङ्किङ सुरु भएको, कस्टमरहरूलाई सेल गर्नुहुन्थ्यो, ड्रिङ्क्स पनि थियो, त्यसको कारणले पनि हो।
बिरामी भएपछि नै बन्द भयो।
त्यही भएर त्यो पसलकै कारणले जस्तो पनि लागेर हामीले त्यो पसल चाहिँ क्लोज गऱ्यौँ।
मैले एकदम ओपन रूपमा सोधेँ एउटा कुरा, आय स्रोतको माध्यम त्यो बाहेक अरू केही छ तपाईँहरूको?
आइस रोडको माध्यम भन्नाले मै हुँ खास त आइस रोड ल्याउने भनेर होइन। अब अरू मर्निङ जब गर्छु, डेमा चाहिँ कलेजमा एकाउन्टेन्ट हो म चाहिँ, टेकुमा एलएसएस कलेज भन्छ, त्यहाँ एकाउन्टेन्टको काम गर्छु।
तपाईँ के गर्नुहुन्छ? केमा गर्नुहुन्छ?
अर्को चाहिँ मेरो आफ्नो एउटा सप छ बुटिक, तर अहिले लगभग 4 या 5 मन्थ्स भयो म आफ्नो बिजनेसमा पनि जानु भएको छैन केही पनि। अहिले एउटा त्यही टेन्सन कि इन्कमको सोर्स चाहिँ केही छैन। अब दिदी हुनुहुन्थ्यो, उहाँ पनि बाहिरबाट आउनुभयो होइन। अब बहिनी सानै छ, जब केही गरेको छैन बहिनीले पनि, ड्याडहरूको पसल पनि अहिले बन्द छ, त्यही हो अहिले प्रब्लम चाहिँ त्यो एउटा चाहिँ भइरहेछ।
गाह्रै छ।
हजुर
हामीले पाएको जानकारी अनुसार अथवा हामीले पाएको सूचना अनुसार आमाको पनि दुइटै मृगौलाले काम गरेको छैन भन्ने चाहिँ हो, यो कतिको सत्य हो?
हजुर, उहाँको पनि दुइटै मृगौलाले काम गरेको छैन, लगभग 2 इयर्स हुन लाग्यो उहाँको डायलिसिस सुरु भएको। उहाँ पहिल्यैदेखि एकदम धेरै बिरामी हुनुहुन्थ्यो, उहाँको मुटुको पनि प्रब्लम छ एक त, अनि त्यसकै कारणले पछि उहाँको किडनी फेल भयो दुइटै। अनि अब उहाँको पनि त्यही, अब अहिले आमा निदान हस्पिटलको पेसेन्ट हुनुहुन्छ, अहिले चाहिँ उहाँको डायलिसिस भइरहेछ।
अहिले आमा चाहिँ कहाँ हुनुहुन्छ? हस्पिटलाइजमै हुनुहुन्छ अहिले पनि? ए आमा एकातिर, बाबा एकातिर, अनि जिम्मेवारी तपाईँको काँधमा होइन?
हजुर हजुर
अब विवाहित दिदीहरूले त सक्दो सहयोग गर्नुभएको छ होला, उहाँबाट पुरै होप चाहिँ गर्न मिल्दैन, यो संसारकै नियम पनि हो होइन? कस्तो फिल गर्नुहुन्छ तपाईँ बेला बेलामा? केही त सोच्नुहुन्छ होला नि?
गर्छु फिल त धेरै चिजै, तर पनि केही छैन, मम ड्याड हो। मलाई चाहिँ फेरि मेरो मम ड्याड एकदम धेरै नै मनपर्छ होइन। अब ड्याडको यो एउटा प्रब्लम सकेपछि हेरौँ केही हुन्छ कि ममको लागि केही गर्न सक्छु कि, त्यो पनि सकेसम्म गरौँ ममको पनि मिल्छ भए हामी ट्रान्सप्लान्ट गर्छु भन्ने डक्टर पुकारसँग हामीले कुरा गरेका थियौँ। उहाँले पनि सकेसम्म मद्दत गर्छु भन्नुभएको छ। त्यसमा हामीलाई हेरौँ ममको पनि राम्रो भएको भने हामीलाई जस म र मेरो बहिनीको लागि चाहिँ मेन, अब दिदीहरूको त लाइफ सेटल भइसक्यो, म र बहिनीको लागि राम्रो होला कि त्यसमा पनि।
तपाईँ यतिखेर लाइट नेपालको टिमसँग हुनुहुन्छ, क्यामेराबाट तपाईँलाई सबैले हेर्दै हुनुहुन्छ।
हजुर,
देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले अहिले यतिखेरको हाम्रो कुराकानीलाई हेरिरहनु भएको छ। केही अपिल गर्न चाहनुहुन्छ तपाईँलाई सहयोगको लागि हाम्रा दर्शकहरूसँग?
सबैजनालाई म प्लिज हेल्प गर्नु भन्न चाहन्छु मलाई। हजुर,
24 इयर्स ओल्ड, तपाईँ 24 वर्षको मान्छे, एकदम जिम्मेवारीहरू धेरै भयो होइन? लाइफको बारेमा के सोच्नु भएको छ तपाईँ आफ्नो पर्सनल आफ्नो लाइफको बारेमा?
पर्सनल लाइफको बारेमा भनेर चाहिँ खै अहिलेसम्म सोच्नै पाएको छैन। भन्नुपर्दा म +2 गर्दादेखि नै ड्याड मम बिरामी हुनुहुन्थ्यो, त्यो बेलादेखि नै जस्ट ड्याड ममको केयर गर्न सुरु गरेँ। अरू त मैले मेरो लाइफकै बारेमा भनेर चाहिँ केही सोचेको छैन, तर ड्याड ममले मेरो लागि भनेर पसल एउटा खोलिदिनु भयो उहाँहरूले होइन। खास त्यही एउटा आश थियो, अहिले त्यो त्यही हो, अहिले त्यो बन्द भइरहेछ।
त्यो पनि बन्द छ। जिम्मेवारीले नै थोपर्यो तपाईँलाई र सानै उमेरमा परिपक्व बनायो व्यवहारिक पार्टबाट होइन? तपाईँ चार बहिनी तपाईँहरू होइन, तपाईँ चाहिँ साइली चाहिँ, अनि तपाईँले नै कलेजो दिनुपर्ने, बुवालाई तपाईँले नै तपाईँको नै कलेजो म्याच हुनुपर्ने भएर हो कि तपाईँ दिनुपर्ने कारण चाहिँ किन भयो, अरू बहिनीहरूले किन भएन, अथवा यो विषयमा के भनिदिनुहुन्छ?
यो विषयमा चाहिँ भन्नुपर्दाखेरि ड्याडसँग मिल्ने ब्लड ग्रुप चाहिँ हामी चारजना दिदीमध्ये दुईजनाको हो। एकजना म र मेरो माइली दिदीको थियो। उहाँ चाहिँ यो प्रोसेसिङको टाइममा उहाँ बाहिर दुबई हुनुहुन्थ्यो, त्यही भएर उहाँलाई मैले अब इन्स्ट्यान्टली बोलाउनु पनि मिल्दैन, या उहाँले इन्स्ट्यान्टली बोलाउनु साथ आउनु पनि मिल्दैन उहाँको होइन। अर्को दुईजना ठुलो दिदी र बहिनीको चाहिँ ब्लड ग्रुपै एकदम म्याचै हुँदैन थियो। अरू डक्टर पुकारले चाहिँ खास मलाई दिनु पर्दैन, आफन्तहरूको हेर्नु भन्नुभएको थियो। तर यस्तो चिजमा भनेको कसैले पनि यस्तो स्योर भन्दै भन्दैन, त्यो त आफैले ग्यारेन्टीको साथै भन्न सक्छु होइन। त्यही भएर मैले कसैलाई पनि केही सोध्दै सोध्दिनँ। एक त मेरो ड्याड हो या मलाई हामीलाई बचाउनु छ या हाम्रो मात्र हुन्छ, अरूहरूले त्यस्तो हाम्रो चाहिँ इफोर्ट लगाउँदै लगाउँदैन भनेर मैले डाइरेक्टली डक्टर दिपेशलाई मसँग ब्लड ग्रुप मिल्छ म दिन्छु भनेर डक्टरलाई मैले डाइरेक्टली भनेको थिएँ। हामी चारजना दिदीबहिनी हो। अहिले ठुलो दिदी चाहिँ ममलाई केयर गर्नुहुन्छ, अनि हामी अहिले तिनजना त यतै नै, हामीलाई मलाई नै एकजना चाहिन्छ, बुवालाई एकजना चाहिने भयो, त्यही भएर अरू चाहिँ सबै हामी यहीँ बसिरहेको छौँ।
म अलिकति जान्न चाहेँ, दाजुभाइ भएको भए अझै धेरै बेटर केयर हुन्थ्यो अथवा केही हेल्पको लागि चाहिँ अझै सजिलो हुन्थ्यो, हामी छोरी छोरी भएर गाह्रो भयो जस्तो यस्तो महसुस भयो कहिले?
त्यही यस्तो महसुस चाहिँ कहिले पनि भएन। दिदी बहिनी सबैजनाले धेरै हेल्प गरेको छ। साथीहरू छन्, साथीहरूले भन्छन् नि दुःख पर्दा साथीले एकदम हेल्प गर्छ भनेर। यो टाइममा साथीहरूले यति धेरै हेल्प गरेको छ कि त्यस्तो कहिले पनि फिलै भएन। पहिला बिचबिचमा कहिले काहीँ हुन्थ्यो फिल, जब एकजना दिदी बाहिर हुनुहुन्थ्यो, अर्को दिदीको पनि आफ्नै फ्यामिली छ, प्रब्लम छ, त्यो टाइममा कहिले काहीँ फिल हुन्थ्यो। तर पनि त्यो टाइममा पनि साथीहरूले यति सपोर्ट गरे कि त्यस्तो चाहिँ कहिले पनि फिलै भएन।
दाजुभाइको अभाव नै भएन।
हजुर हजुर,
तपाईँ एकदमै साहसले आफ्नो घर, आफ्नो फ्यामिली, आफ्नो सानो बहिनी सबैलाई हेरिरहनु भएको छ। इभन अहिले पनि बुवालाई तपाईँले दोस्रो जन्म दिनुभएको छ। मैले अघि डाक्टर साहबसँग पनि कुरा गरेको थिएँ होइन, कस्तो फिल हुन्छ अहिले चाहिँ?
एकदम आफ्नो आफ्नमा एउटा चाहिँ प्राउड फिल भएको छ, किनभने ड्याडलाई त्यति दिने आँट गरेँ एउटा त। अर्को चाहिँ ड्याड ह्याप्पी देखेर एकदम धेरै ह्याप्पी छु। अहिले राम्रो हुनुभएको छ, म भन्दा नि अझै धेरै नै हेल्दी हुनुभएको छ उहाँ त होइन। त्यो देखेर म एकदम ह्याप्पी छु अहिले।
खुसी हुनुहुन्छ।
हजुर, एकदम धेरै।
संसारमा जति पनि बुवा आमा हुनुहुन्छ जसको छोरी छोरी मात्रै भएर छोरा खोज्दै हिँड्नुहुन्छ, कसैले एडप्ट गर्नुहुन्छ छोरा, कसैले छोरी मात्रै पाई भनेर आफ्नो कमजोरी श्रीमतीलाई देखाएर घरबाट निकाल्नुहुन्छ, या भनौँ छोरीको महत्त्व नबुझ्ने एउटा फ्यामिली, एउटा प्यारेन्ट्सलाई सरिता महर्जनको सन्देश के दिन चाहनुहुन्छ, के छ अन्त्यमा?
म उहाँलाई त्यही भन्न चाहन्छु कि छोरीहरू कहिले पनि कम हुँदैनन्। मलाई त लाग्छ छोराहरूले भन्दा पनि अझ छोरीहरूले धेरै केयर गर्छ मम ड्याडलाई। अब सुनेको अनुसार छोराहरू बिहे गर्यो भने चेन्ज हुन्छ, तर छोरीहरू कहिले पनि त्यस्तो हुँदैन। र छोरीहरूलाई चाहिँ कहिले पनि कम नठान्नु भन्न चाहन्छु।
कुराकानीको लागि समय दिनुभयो, आफ्नो राम्रो केयर गर्नु। नेक्स्ट टाइम हामी कुराकानी गर्न आउँदा एकदमै पर्फेक्ट हेल्दी भएको चाहिँ हामी कुराकानी गर्न पाऊँ।
हजुर हुन्छ,
यो समयको लागि धेरै धेरै धन्यवाद सरिताजी।
हजुर thank you.
आदरणीय दर्शक महानुभावहरू, हामीले भर्खरै कुराकानी गरेर सकायौँ सरिता महर्जनसँग, जसले आफ्नो बुवालाई कुन कुन प्रोसेसबाट कसरी कलेजो दिएर पुनर्जीवन दिनमा सफल हुनुभयो भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गरिसक्यौँ। र अब हामी कुराकानी गर्न गइरहेका छौँ जो सरिता महर्जनको माइली दिदी हुनुहुन्छ, उहाँ चाहिँ सुनिता महर्जन। यति बेला उहाँ हामीसँगै हुनुहुन्छ, उहाँ विवाहित हुनुहुन्छ र उहाँसँग मैले अर्काको घरमा गइसकेको छोरीले पनि आएर बुवालाई टेक केयर गर्दाको साह्रो गाह्रो, सहज असहजपनहरू र एउटा छोरीले पराई घरमा गइसकेपछि पनि निभाउनु पर्ने दायित्वमा उहाँ चाहिँ कतिसम्मको निरन्तरता उहाँले दिन सकिरहनु भएको छ, उहाँको आफ्नो घर परिवारले उहाँलाई कतिको सघाउनु भएको छ, हामी यिनै विषयमा कुराकानी गर्नेछौँ नितान्त व्यवहारिक रूपमा र घरेलु कुराहरू गर्नको लागि। यतिखेर मसँग सुनिता महर्जन मेरो छेउमा हुनुहुन्छ, म तपाईँसँग कुरा गर्छु है।
नमस्ते,
नमस्ते, तपाईँलाई स्वागत पनि गरेँ मैले यो कुराकानीमा।
thank you.
तपाईँ त म्यारिड, कति भयो बिहा भएको?
हजुर, 2 वर्ष भयो, 2 वर्ष।
2 वर्ष भयो।
हजुर,
अब धेरै कुरा चाहिँ बुवाको बारेमा हामी नगरौँ किनभने भर्खरै हामीले सरितासँग कुरा गरेर सकायौँ होइन। बिहे चाहिँ कहाँ भएको तपाईँको?
बिहे त यहीँ काठमाडौँमै हो।
काठमाडौँमा भयो।
हजुर, अब केटाको घर चाहिँ यता कालीमाटीतिर छ।
हजुर, जे होस् भ्यालीभित्रै भयो, बाहिर परेन, त्यसले गर्दा पनि बुवालाई टेक केयर गर्नु सजिलो भयो कि?
हजुर हजुर, त्यही भएर नि सजिलो हो भन्नु पर्ला। तर म चाहिँ बिहे हुने बित्तिकै खास चाहिँ म बाहिर गएको थिएँ। अनि बिहेपछि नि एक महिना जति चाहिँ घरमै बसेको थिएँ म चाहिँ, किनकि मेरो हस्बेन्ड बाहिर गइसकेको थियो।
घरमा भन्नाले माइत?
हजुर, माइतीमै बसेको थिएँ।
ए बाबा मम्मीसँग।
हजुर,
अहिले बुवालाई एउटा विवाहित छोरी तपाईँ होइन, हामी अघि यहाँबाट आउँदाखेरि पनि यहीँ भेटेँ र सरिताजीसँग पनि कुरा सुन्दाखेरि चाहिँ तपाईँले धेरै सपोर्ट गर्नुभएको छ अथवा जति सक्नु भएको छ तपाईँले हेल्प गर्नुभएको छ टेक केयर गर्नमा भन्ने कुरा सुने। कतिको सजिलो छ तपाईँलाई अथवा अप्ठ्यारो छ? परिवारबाट आफ्नै उसबाट पनि हुनसक्छ,
अब अप्ठ्यारो भन्दा आफ्नै बुवालाई हेल्प गर्नलाई के को अप्ठ्यारो होइन, तर मेरो हस्बेन्डले चाहिँ धेरै हेल्प गरेको छ। अनि हजुर हजुर, हस्बेन्डले चाहिँ यस्तो केही कुरामा पनि नाइ नास्ति गर्नुहुन्न, सपोर्ट गर्नुभएको छ, त्यही भएर सजिलै भएको छ।
अन्डरस्ट्यान्ड गर्नुहुन्छ, सजिलो भएको छ। परिवारबाट अरू सासू ससुराहरूबाट केही त्यस्तो अप्ठ्यारो छ? किनभने एउटा छोरीलाई सबैभन्दा पहिलो समस्या भनेको माइतीलाई केही परेर सपोर्ट गर्ने बित्तिकै श्रीमान पछिको अप्ठ्यारो एउटा भन्छ नि बेरियर खडा गर्ने भनेको फ्यामिली मेम्बरमा एक दुईजना पनि हुन्छन्, त्यस्तो कोही छन् या फेरि सबै परिवार नै तपाईँको फेभरमा तपाईँलाई सपोर्ट गर्नुभएको छ?
हजुर, सबैजना मेरै फेभरमा हुनुहुन्छ।
सो स्विट, कस्तो राम्रो। सुनिताजी, म तपाईँलाई सोध्छु, जब बुवाको एकदमै क्रिटिकल कन्डिसन भयो, डक्टरले डेडलाइन नै सुनाइसक्यो, त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो?
म युएई दुबईमा थिएँ। अनि खास सर्ताले भनेर नि थाहा पायो कि ड्याडीको चाहिँ डेडलाइन देखाइसकेको छ, अपरेसन अब हुन लाग्यो यही नेक्स्ट मन्थमा भन्नुभएको थियो। त्यो बेला म दुबईमै थिएँ। अनि म चाहिँ त्यहाँ जब गरिरहेको थिएँ, तर त्यहाँ मैले बिदाको लागि अप्लाई गरेको थिएँ, तर उहाँहरूले चाहिँ 6 मन्थपछि मात्र बिदा मिल्छ भन्नुभयो। त्यही भएर चाहिँ मैले अनि त्यही रिजाइन गरेर आएको छु।
भनेपछि तपाईँले जब नै छोडेर आउनुभयो है बुवाको लागि।
हजुर हजुर हजुर।
त्यति हुँदा पनि श्रीमानले केही भन्नु भएन?
उहाँले त सपोर्ट उहाँ नि आउन चाहनुहुन्थ्यो, तर मैले चाहिँ अब होस् म चाहिँ जान्छु हेर्छु, अलिकति भए पनि होइन यो फाइनेन्सियल सपोर्ट हुन्छ, तपाईँ चाहिँ यहीँ बस्नु भनेर मैले चाहिँ उहाँलाई कन्भिन्स गरेँ।
तपाईँको बुवा धेरै लक्की है, अर्का घरमा गइसकेको छोरीले त्यसरी सबै कुरा छोडेर आउँदा पनि ज्वाइँले केही नभन्नु अथवा परिवारले केही नभन्नु लक्की हो नि त।
लक्की नै।
सबैको बुवा आमाले यस्तो पनि पाउँदैनन् नि होइन सरिताजी? पाउँदैनन् नि, पाउँछन् पाउँदैनन्? हामी कति स्टोरीहरू सुन्छौँ होइन।
हजुर
अहिले चाहिँ फाइनली बुवा अब अपरेसन सक्सेस भइसकेको छ, उहाँलाई राम्रो हुँदै गइरहेको छ। तपाईँको जुन तपाईँले चाहिँ बिदा भन्दा पनि अब तपाईँले छोडेरै आउनुभयो, त्यत्रो लगानी लाएर गएको ठाउँबाट तपाईँ बुवाको लागि आउनुभयो, अहिले सबै कुरा सक्सेस हुँदाखेरि कस्तो फिल गर्नुहुन्छ सुनिताजी?
हजुर, एकदमै खुसी लागिराखेको छ। खास त अपरेसनको दिनमा चाहिँ हामीलाई एकदम डर लागिरहेको थियो, तर जब डक्टरहरू आउनुभयो अपरेसन सक्सेसफुल भयो भन्नुभयो, त्यसपछि चाहिँ खुसीको सीमा नै थिएन।
है?
हजुर।
अब म तपाईँसँग कुरा गर्छु। तपाईँ त्यस्तो माया गर्नुहुँदो रहेछ बुवालाई।
हजुर।
अब हुन त सबै छोराछोरीले नै गर्छन्, तपाईँको माया झन् बढी। त्यत्रो टाढाबाट त्यसरी लगानी लाएर गएको ठाउँबाट 2-3 वर्षको कति एग्रिमेन्ट हुन्छ क्यारे होइन, सबै कुरा बिचमै छोडेर तपाईँ आउनुभयो।
हजुर।
कलेजो दिन चाहिँ तपाईँलाई नमिलेको हो या अप्ठ्यारो भयो या के भयो? तपाईँले प्रोसेस गर्नुभयो या गर्नु भएन सरिताजीको साटो?
मलाई चाहिँ खास चाहिँ यो कलेजो यो ट्रान्सफर गर्ने कुरो चाहिँ मलाई पछि मात्र थाहा भयो कि म चाहिँ खास बाहिरै थिएँ। खास मेरो नि सायद ड्याडीसँग मिल्छ होला, किनकि ब्लड ग्रुप चाहिँ मेरो र सरिताको सेमै छ। तर म चाहिँ बाहिर थिएँ, मलाई थाहै थिएन। जब अब बहिनीले दिन्छु भनेर जब सबै कुरो प्रोसेस भइसक्यो त्यसपछि बल्ल मलाई इन्फर्म गर्यो। अनि अब यति उसले हेरिरहेको हो होइन, म मेरो ड्याडीलाई अब उही नै बिरामी हुने भइसकेपछि अब बहिनी सानै छ, दिदीको चाहिँ फेरि बिहे भइसक्यो होइन, अब उतै घरमै पनि हेर्नुपर्छ, सानो बेबी छ उसको, त्यही भएर चाहिँ बस्नै सकिनँ म। अनि त्यही भएर चाहिँ खास चाहिँ बिदा नमिले पनि अनि आएकी हुँ।
भनेर चाहिँ सरिताजीको फिक्स भइसकेको हुनाले तपाईँले आफूले चाहिँ त्यो मामलामा सहयोग गर्न पाउनु भएन।
हजुर, मलाई थाहै थिएन कि ड्याडीको यो कलेजो प्रत्यारोपण हुन लागेको भनेर। मलाई चाहिँ सबै फिक्स भएपछि बल्ल इन्फर्म भएको थियो। हजुर, नत्र सायद मिल्थ्यो कि मेरो पनि, किनकि ब्लड ग्रुप चाहिँ सेम हो मेरो र सरिताको ड्याडीसँग, अनि दिदी र सानो बहिनीको चाहिँ मम्मीसँग मिल्छ।
अब जे भए पनि बुवाले पुनर्जन्म पाउनु भएको छ होइन, तपाईँले बहिनी र बुवालाई तपाईँले नै केयर गरिरहनु भएको छ, तपाईँको केयरको पनि ठुलो भूमिका छ यहाँनिर होइन।
हजुर हजुर हजुर
अहिले तपाईँको आफ्नो अवस्था कस्तो छ, आर्थिक अवस्था? जुन जबको लागि तपाईँ जानुभएको थियो त्यो तपाईँले छोडेर आउनुभयो होइन, थोरै भन्न मिल्छ?
हजुर। मिल्न त मिल्छ, तर अब जबै छोडेर आइसकेँ अहिले त यहाँ त मैले केही काम गरिरहेकी छुइनँ, त्यही हो ड्याडी र बहिनीको केयरमै छु। अब उहाँहरू रिकभर भएपछि सायद अब ट्राई गर्छु जबको लागि।
फेरि अप्लाई गर्नुहुन्छ है?
हजुर हजुर
श्रीमानले सघाइरहनु भएको छ,
हजुर। उहाँले चाहिँ त्यही मम्मीको त्यो उता डायलिसिसको मेडिसिनहरूको लागि उहाँले चाहिँ हेल्प गर्नुभएको छ, मेडिसिनहरूको लागि चाहिँ।
आफूलाई धेरै लक्की फिल गर्नुहुन्छ त्यस्तो श्रीमान पाएकोमा?
एकदमै लक्की फिल गरेकी छु सबै कुरामा।
लभ हो या एरेन्ज हो?
लभ म्यारिज हो।
लभ म्यारेज हो।
हजुर।
So sweet, may God bless you.
Thank you.
अर्को कुरा सोध्न मन लाग्यो, सोधु है।
हजुर
विदेशमा हुँदा जब बुवाको यस्तो कन्डिसन छ भनेर थाहा पाउनुभयो, तपाईँले सुन्नुभयो र बहिनीले सबै थोक यहाँ गरेको छ भन्ने तपाईँलाई थाहा थियो, त्यो कुरा पनि कुनै यस्तो पल लाग्यो बहिनीको ठाउँमा भाइ भइदिएको भए म अझै सेफ्टी फिल गर्थेँ, बुवालाई भाइले अझ राम्रोसँग बेटर केयर गर्थ्यो, हस्पिटलाइजका कुराहरूदेखि लिएर हरेक कुरामा बहिनीले के पो गर्ने हो भन्ने अलिकति फियर कहीँ थियो या फेरि स्योर नै हुनुहुन्थ्यो बहिनीले गर्छ भन्ने?
हजुर हजुर हजुर। होइन, मलाई त त्यस्तोमा केही फियर थिएन। मेरो बहिनी एकदमै ब्रेभ छ कि, एकदमै जे कुरा पनि होइन अगाडि बढेर जे कुरामा पनि एकदम राम्रोसँग गर्न सक्छ। अब बिजनेस पनि उसले खास चाहिँ हामीलाई लागेको थियो फर्स्टमा चाहिँ गर्दैन कि जस्तो होइन, तर पछि उसले बिजनेस जब स्टार्ट गर्यो अनि राम्रै गरेको थियो। जे कुरामा नि हात राख्यो उसले चाहिँ जस गरेर छाड्थ्यो कि, अनि त्यही भएर चाहिँ यसमा चाहिँ मलाई पुरा स्योर थियो कि हुन्छ, राम्रै हुन्छ भन्ने कुरो।
मैले यो कुरा किन सोधेको हो भने हाम्रो समाजमा धेरै जस्तो मान्छेहरूले माया त गर्छन् छोरीलाई, विश्वास पनि गर्छन्, तर छोरा भएको भए अझ बेटर भन्ने फिल गर्छन् कि भाइ भएको भए दाइ भएको भए अझ बेटर भन्ने त्यो खालको थिङ्किङ, त्यो खालको सोच भएको हुनाले तपाईँमा त्यो भयो कि भएन, डिफ्रेन्ट के छ, फरक के छ छोरा र छोरीमा तपाईँको विचारमा भनेर सोधेको।
हजुर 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 हजुर। खै मलाई त केही फरक छ जस्तो लाग्दैन, छोरा र छोरी दुवै बराबरी भने जस्तै हो होइन। तर तैपनि छोरीहरू अब पढाइ हुन्छ अनि फेरि तैपनि आमा बुवाबाट छुटेर बसेको हुन्छ, त्यही भएर माया चाहिँ गाढै भइरहेको हुन्छ। तर छोराहरू जहिले सँगै बसिरहेको भएकोले होला सायद थोरै माया कम हुन्छ कि बिहेपछि अलि चेन्ज हुन्छ, नत्र त सब दुवै बराबरै हो भन्नु पर्ला।
जे होस् अहिले चाहिँ फाइनली परिवारमा खुसी छाएको छ, बुवाको एउटा अपरेसन सक्सेस भएको छ, आमाको मात्रै एउटा केस अब उतातिर त्यो भएको छ होइन।
हजुर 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 हजुर।
हामीसँग कुराकानी गर्नुभयो, समय दिनुभयो, आफ्नो अनुभव सुनाउनु भयो र यति धेरै सेक्रिफाइस गरेर आउनु भएको रहेछ भन्ने कुरा हामीले बल्ल थाहा पायौँ। हामी प्रार्थना गर्छौँ तपाईँको लागि, तपाईँको आगामी अप्लाईहरू राम्रो ठाउँमा भएको होस्। समयको लागि फेरि फेरि धन्यवाद।
Thank you, thank you.
आदरणीय दर्शकवृन्दहरू, हामी यतिखेर हिराकाजी महर्जनको विषयमा कुराकानी गरिरहेका छौँ र हामीले भर्खरै उहाँको छोरीहरूसँग कुराकानी गरेर सकायौँ। त्यो कुरा तपाईँले देखिसक्नु भएको छ। र अब चाहिँ हामी जसले कलेजो आफ्नो छोरीबाट पाएर पुनर्जन्म पाउनु भएको छ हिराकाजी महर्जन, उहाँसँगै कुराकानी गर्न गइरहेका छौँ। थोरै बोल्नुहुन्छ उहाँ, उहाँलाई गाह्रो चाहिँ भइरहेको छ, तर पनि हाम्रो अनुरोधमा उहाँले म बोल्छु भन्नुभएको छ र उहाँसँग हामीले उहाँको बारेमा थोरै अलिकति केही कुराकानी गर्ने प्रयास गर्नेछौँ। तपाईँले देख्न सक्नुहुन्छ उहाँ चाहिँ यस्तो अवस्थामा हुनुहुन्छ अहिले। म उहाँलाई यो माइक्रोफोन उतातिर लगेर उहाँसँग कुराकानी गर्न गइरहेकी छु। स्वागत गरेँ तपाईँलाई हाम्रो यो कुराकानीमा।
हजुर हस्, नमस्कार।
अहिले कस्तो छ हजुरलाई?
मलाई त अहिले ठिकै छ, ठिक छ।
ठिक छ। सरिता नभएको भए तपाईँले यो जीवन पाउनुहुन्थ्यो हिराकाजीजी?
हजुर, त्यो त मर्ने विचार थियो, तर छोरीले चाहिँ बचाउँछु भनेर बचायो। मेरो लागि चाहिँ एकदम मन खुसी भयो।
छोरा र छोरीमा केही फरक पाउनुभयो अब चाहिँ?
मेरो लागि त छोरा बना पनि छोरी नै राम्रो लाग्यो।
चार चार बहिनी छोरी तपाईँले छोरैको आसमा त बनाउनु भयो होला।
हजुर, होइन, पहिला त छोरै थियो, छोरा चाहिँ नि आफ्नो चाहिँ नि टेक्निनु पर्ने हिसाबमा गयो। पहिलाको छोरै हो, पछि चाहिँ छोरी छोरी माथि भयो अनि भन्ने गरिदिएँ।
अहिले छोरीले गर्दा यो पुनर्जीवन पाउनु भएको छ।
हजुर
तपाईँको डाक्टरले पनि निकै राम्रोसँग अपरेसन सक्सेस गरिदिनु भएको छ होइन? म तपाईँ बिरामी हुनुहुन्छ, डाक्टर साहबले पनि मलाई धेरै कुरा नगरिदिनु होला भनेर पठाउनु भएको थियो हस्पिटलबाट। म धेरै प्रश्न सोध्न सक्दिनँ अब, अलिकति मात्रै केही सोध्न चाहन्छु तपाईँलाई। जब घरको सबै जिम्मेवारी सरिताले आफ्नो टाउकोमा आउँदा आउँदै तपाईँको श्रीमती अनि कान्छी बहिनी सबैलाई चाहिँ यसरी टेक केयर गर्दाखेरि सरिताको बारेमा के भन्न चाहनुहुन्छ, अलिकति भनिदिनुहोस् त।
हजुर, के भने अब छोरासँगै सोध्नु, म त भन्नु पनि त्यति आउँदैन।
सरिता कस्तो छोरी हजुरको, स्वभाव कस्तो उहाँको सानोदेखि?
मेरो छोरी त मभन्दा पनि ह्यान्डसप गर्ने विचार थियो पहिलेदेखि नै, तर लास्टमा अब यही भएर चाहिँ अलि छोरीलाई पनि अलिक दुःख भयो। अब मेरो लागि त नि ज्यानै दियो उसको पनि, अब मलाई बचायो, ऊ चाहिँ जाने हिसाबमा गरेको हो नि खास त। अब ऊ पनि बच्यो, म पनि बच्यो, मन खुसी भयो, त्यही भएर मलाई पनि आनन्द भयो।
अन्त्यमा म धेरै कुराकानी गर्दिनँ, अघि पनि मैले भनिसकेँ होइन। अन्त्यमा जसले छोरी र छोरामा फरक हुन्छ भन्छन् त्यस्ता बुवा आमालाई के भन्नुहुन्छ?
के भन्नु
छोरी र छोरामा केही फरक पाउनुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
छोरा छोरी अहिले ठ्याक्क बराबरी जस्तै, मलाई त छोरा बना पनि छोरी नै राम्रो लाग्यो अहिलेको लागि चाहिँ। मेरो छोरालाई पनि मलाई चाहिँ दिने तयार हुँदैन सायद भएको भए।
भएको भए
अब उसले बिहा गरेपछि ऊ अन्डै गइहाल्छ। अब छोरी र घरमै बस्नु पाए पनि भइहाल्छ। अब छोरा जसै चाहिँ हुन्छ घरमा राखेपछि होइन। अब छोरा छोरा नै भएपछि छोरीले नै दियो, अब छोरीलाई नै मन खुसीमा बस्ने पनि पायो, खाने पनि पायो, उसको मलाई ज्यान पनि दियो, ऊ पनि बच्यो, म पनि बच्यो, एकदम मन खुसी भयो मलाई।
खुसी हुनुहुन्छ एकदमै धेरै है।
हजुर,
हस्, समय दिनुभयो, धेरै कुरा नगरौँ तपाईँसँग है। अब बिरामी मान्छे, मास्क लाउनु पनि हामी सबैले मास्क लगाइ बसिरहेका छौँ यहाँ। धन्यवाद तपाईँलाई।
हस्।